म भूपेन्द्र न्यौपानेले राष्ट्रिय प्रजातन्त्र पार्टीले किन रोजे होला त? म कुनै पार्टीको परित्याग गरेर आएको होइन, म स्वतन्त्र रहेर आएको व्यक्ति। देखिएका देशमा भएका विसङ्गतिलाई मैले खलो रूपले जहिले सञ्जालबाट पनि विरोध गर्ने व्यक्ति। मैले कसैको तौलिया च्यापिनँ, मैले कसैको वफादारी गरिनँ र गर्दिनँ पनि। गलतलाई गलत र सहीलाई सही हो भन्ने हिम्मत राख्छु म। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन आबद्ध भएँ? हाम्रै राष्ट्र निर्माता श्री 5 महाराज पृथ्वीनारायण शाहको अग्रभागमा रहेको यो फोटोको अगाडि बसेर मलाई मन्तव्य दिँदा त्यत्तिकै आनन्द आउँछ, त्यत्तिकै प्रफुल्ल हुन्छु म। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आबद्ध हुन आएँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीको नेतृत्व गर्न नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा त्यसले प्रमुख कुरा, महत्त्वपूर्ण कुरा राख्छ। हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी अध्यक्षले आमा र छोरालाई कसम खाएर साक्षी राखेर भ्रष्टाचार विरुद्धको जो उहाँले दृढ सङ्कल्प गर्नुभयो, त्यही दिनदेखि म उहाँको फ्यान थिएँ। त्यही दिनदेखि यस्तो सपुत नेपाललाई चाहिन्छ, नेपालको भविष्य उज्जवल बनाउन यस्तो नेतृत्वको आवश्यकता हुन्छ भनेर मैले उहाँलाई जहिले पनि सञ्जालबाट सपोर्ट नै गरिरहेँ। नेपाल सिने व्यक्तिहरूले पैसा र डलरको लाममा बेचेको हाम्रो हिन्दू राष्ट्र फर्काउन राष्ट्र प्रजातन्त्र पार्टीले विभिन्न आरोह अवरोहलाई पार गर्दै आफ्ना सङ्कल्प थोरै पनि किन्चित पनि नडगमगाइकन आजसम्म यो सम्म आउँदा यतिको सभा बनाउन सक्नेको कारणले गर्दा म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज आउन सफल भएँ। गणतन्त्र नाम सुन्दा गणतन्त्र हो कि गणतन्त्र भन्ने पनि धेरैसम्म लाग्यो हामीलाई त। यो गणतन्त्र नेपाली जनताको हामीहरूको लागि त साँच्चै नै अभिशाप भइसक्यो। नेतृत्व गर्ने साथीहरूले यसलाई पेट भर्ने भाँडो बनाइसके, नातावाद कृपावादले अपुग सम्पत्ति कमाइसके र पनि हामीहरू गणतन्त्र गणतन्त्र भन्ने साथीहरू। अब म नेतृत्व पङ्क्तिलाई के भन्न चाहन्छु भने गणतन्त्रदेखि मान्छे अवाक भएर विकल्प खोजेको छ। यो समयमा तपाईँहरूले ती म जस्ता बनाइएका, म जस्ता एउटा कुनै पनि पार्टीको झन्डा नबोकिकन स्वतन्त्र भएका मान्छे व्यक्तिहरू नेपालमा लाखौँ छौँ, तिनीहरूलाई समेट्न राष्ट्र प्रजातन्त्र पार्टीले लागोस्, स्थानीयदेखि केन्द्रसम्म लागोस्। त्यस्ता व्यक्तिहरू नेपालमा धेरै छन्, तिनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेटोस्। म किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा फ्यान भएँ? अर्काको महाधिवेशनमा अधिवेशनमा जानुभएको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले स्पष्ट ढङ्गले छाती चौडा गरेर भनिदिनु भयो, हामीहरू सबै गाउँमा गयौँ भने त चोर भन्छन् भनेर। यो नेपाली जनता बोल्नु भएको थियो। तर उहाँलाई गलत देखाउँदै अर्को एकजना महामय प्रजातन्त्रका सम्वाद हुँ भन्ने नेताले हो हामी चोरै हौँ त भन्दाखेरि आम समुदायले हो भनेका थिए। हामीले सञ्चार बनाइरहेका थियौँ। बाध्य भएर उहाँले होइन भन्नु पर्यो, तर जनताले हो नै भनेका थिए। त्यहाँदेखि पनि उहाँको म फ्यान थिएँ। अहिले सांसद पार्लियामेन्ट प्रतिनिधि सभाभित्र कसैले हुङ्कार गरेर, कसैले विपक्षमाथि भ्रष्टाचारमाथि खरोसँगले बोल्छ भने ज्ञानेन्द्र शाही बोल्छ। म दावाका साथ भन्छु, विपक्षका कार्यकर्तालाई पनि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन जस्तै हाम्रा नेता भएको भए हामी पनि त दुई चारजना ठाउँमा सम्बोधन गर्न सक्थ्यौँ नि। हाम्रा नेता त उगेर बस्ने, हाम्रा नेता त नहुने कुराहरू मात्रै बोलिदिनाले पो हामीलाई गाह्रो भएको भन्ने त धेरै मान्छेहरू सुनेको छु मैले। मैले अघि पनि भने, यिनै कारणले गर्दाखेरि म पार्टीप्रति हिन्दू राष्ट्रको जुन माग छ, मुद्दा छ, त्यो मुद्दालाई कन्टिन्यू रूपले उठाएर स्थापित गराउँछु नै भन्ने जुन जमर्को राख्नु भएको छ, म एउटा आध्यात्मिक भएको कारणले गर्दा पनि यो पार्टीप्रति मलाई एकदमै आस्था आएको हो। म के पनि भन्छु भने दमकमा स्थानीय क्षेत्रमा आदरणीय अध्यक्ष क्षेत्रमा अनुसारको अध्यक्ष भीम पौडेल सरसँग मैले एक दुईवटा काम गर्न पाएँ। जनप्रतिनिधिले त्यसरी काम गर्नुपर्छ। ल है ल है भोलि पर्सि पर्सि होइन, उहाँसँग मैले तिनवटा काम गर्दाखेरि ठाडो उहाँले तिनवटा कामलाई सकारात्मक हेर्नुभयो, ठाडो उहाँले हुन्छ भन्ने कुरा गरिदिनु भयो। त्यस्तो काम गर्दाखेरि जनता प्रभावित हुन्छन्। उहाँ स्थानीयतामा हाम्रो मेयर साहबले, मेयर साहब किन मेयर साहब नहुँदैखेरि पनि दमकमा धेरै काम गर्नुभएको थियो। यस्ता नेताका पछि लागेर यस्ता नेताका गुणगान गाउँदाखेरि साँच्चै गर्वले छाती फुल्छ। त्यही भएर पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन आएको हुँ। र फेरि पनि एकपल्ट भन्छु, नेतृत्व पङ्क्तिलाई, गणतन्त्रलाई र अहिले गणतन्त्रका सम्वाद भनेर बस्ने ठुला पार्टी गलाउने मान्छेहरूका पार्टी कार्यकर्ताहरू धेरै नै वितृष्णा भएर बाटो खोजिरहेका छन्, विकल्प खोजिरहेका छन्। तिनीहरूलाई समाउने काम गरिदिनुहोस्। पक्कै पनि हामीहरूले एक दिन सत्ताको बागडोर सम्हालेर हाम्रा मुद्दाहरू सुनवाई गर्न हामी सक्षम हुने नै छौँ। भ्रष्टाचारको मुद्दा लिएर एउटा पार्टी जन्मिएको छ। त्यो भ्रष्टाचारको मुद्दा त आमा साथी राखेर आफ्नो पार्टी अध्यक्षले पहिले नै खाइसक्नु भएको र त्यसमा लागि पर्नु भएको थियो। उहाँको विजयलाई हेरेर यही पो रहेछ कि भनेर अहिले नयाँ पार्टी जन्मेको छ। खबरदार, हामी झुक्किनु अब हुँदैन है, हामी झुक्किनु हुँदैन। हाम्रो पार्टी भनेको हामीलाई हाम्रो संस्कृति झल्काउने, हाम्रो संस्कृति, हाम्रो नेपाल चौध राष्ट्र निर्माणमा हामीहरूलाई विदेशीको फोटो अगाडि फोटो मुनि गरेर नेपाल भन्ने नामै नचिनेकाको अगाडि गरेर हामीले त्यहाँ मालिक बनाइन। हामी राष्ट्र निर्माताको अगाडि आएर हामीहरू बोल्न पाउँदा त्यसै पनि हामीले गर्व आउँछ। यति भन्दै मलाई पार्टीले कुनै दिन विश्वास गरेर कुनै जिम्मेवारी दियो भने कसम खाएर भन्छु, आफ्नो खाएर जनताको सेवा गर्छु। आर्थिक प्रलोभनमा कहिल्यै पर्ने छैन, बाँकी जीवन जनताकै सेवामा समर्पित गर्ने बाचा प्रकट गर्दै तपाईँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।